अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरं गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री गणेशाय नमः। श्री मङ्गलमूर्तये नमः। भक्त सज्जन, 2083 साल ज्येष्ठ शुक्ल प्रतिपदा आइतबारका दिनबाट मलमास, अधिक मास, पुरुषोत्तम मास सुरु भइसकेको छ। मलमास अर्थात् आफूभित्र रहेका मल विकार विचारहरूलाई चाहिँ त्यागेर सुविचारहरू यो मलमासको कथा श्रवण गरेर चाहिँ सुविचारहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। यो मलमासको कथा श्रवण गरेर आफ्ना पुण्य आर्जन गर्न सक्नुहुनेछ। यो युट्युब च्यानल मार्फत हजुरहरूलाई यो कथा श्रवण गराउन गइरहेको छु। हजुरहरूले सुनिदिएर सहायता दिनुहोला। ओम श्री विष्णवे नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदचलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। यसरी प्रारम्भ हुनेछ। अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि गरिएका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्गे हुने विश्व शान्ति नामको दीर्घ लामो यज्ञ प्रत्येक प्रातकालमा आफआफ्नो नित्यक्रिया सकेर प्रतिदिन 5-5 घण्टा गर्ने गरेर रहेका थिए र दिनमा भगवानको शक्ति बारेका विविध विषयका चर्चा गर्ने गर्दथे। यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम वैष्णव सूतजी तीर्थाटन गर्दै उहीँ पुग्नुभयो। उहाँलाई साहस त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले जराकजुरुक उठेर स्वागत गरेर सभाका बीचमा लगी व्यासासन कथा सुनाउने आसनमा बसालेर, हे महाभाग्यशाली सूतजी, सबैजनको कल्याण चाहने तपाईँले भन्नुभएका यस लोकमा भुक्ति भोग र परलोकमा मुक्ति मोक्ष दिलाउने पृथक पृथक कथाहरू हामीले कैयौँचोटि तपाईँका मुखारबिन्दुबाट भगवानका अनेक चर्चा सुनेका छौँ, सुनिसकेका छौँ। अब यो पाला पुरुषोत्तम मासको अर्थात् मलमासको, मलमास महात्म्य भने चाहिँ मलमास भनेको चाहिँ आफ्ना विकारहरू आफ्नो शरीर शुद्धिका निमित्त सुनिने यो चाहिँ के हो त मास हो। त्यही भएर चाहिँ यसभित्र रहेका शुभ अथवा पुण्य कथाहरूलाई श्रवण गरेर चाहिँ हरूले आफूभित्र रहेका विकारलाई हटाउन सक्नुहुनेछ। मलमासको महात्म्य सुन्न चाहन्छौँ भनेर विनयपूर्वक बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभिएका सूतजीले अघि बदरीका आश्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको अनि व्यासका मुखारविन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईहरूलाई सुनाउँछु भनी सुतजीले शौनक आदि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएका पुरुषोत्तम मास महात्म्यका 31वटा कथाहरू प्रतिदिन एकुन्टा गरी एकुन्टा गरी आजदेखि म यहाँ तपाईहरूलाई सुनाउँछु भनेर सुतजीले भन्नुभयो। कथा यसरी प्रारम्भ हुन्छ। अथ पुरुषोत्तम महात्म्यम् अथ नैमिषारण्य सूतगमनाख्य प्रथमोऽध्यायः। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तममासस्य माहात्म्यं श्रावयामि वः। श्री गणेशलाई नमस्कार, श्री गुरुहरूलाई नमस्कार, गोपीहरूका प्यारालाई नमस्कार, कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभा अधिपति स्वामी अनि आफ्ना अलौकिक विचित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी, वृन्दावनमा रमाइलो गर्ने अद्भुत आश्चर्यका पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई अनि व्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नु पर्छ भन्ने काले ती सबैलाई नमस्कार गरेर आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउँछु। नैमिषारण्यमा जग्मुर मुनय सत्रकाम्यया असितो देवल पैल सुमन्तु पिप्पलायन सुमति कश्यपश्चैव जाबालिर्भृगुरङ्गिरा वामदेव सुतीक्ष्णश्च शरभङ्गश्च पर्वत आपस्तम्भोथ मण्डव्यो अगस्त्य कात्यायनस्तथा रथितर ऋभुश्चैव कपिलो रैभ्यैव च गौतमो मुद्गलश्चैव कौशिको गालवः क्रतु अत्रिर्बभ्रुस्त्रितशक्तिर्बुधो बौधायनो वसु कौडिन्यः पृथुहारितौ धूम्रशङ्कुसंस्कृति शनिर्विभाण्डकपङ्को गर्गकाणदैव च जमदग्निर्भरद्वाजो धूमपो मौनभार्गव कर्कश शौनकश्चैव शतशतानन्दो महातपा। एका समयमा नैमिषारण्य क्षेत्रमा विश्वशान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आए। तिनमा असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप तथा जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि सारभङ्ग पर्वत, आपस्तम्भ तथा माण्डव्य, अगस्त, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, रैभ्य, त्यस्तै गौतम, मुद्गल अनि कौशिक, गावल, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु अनि संकृति, शनि, विभाण्डक, पङ्क, गर्ग, कणादि। त्यसपछि जमदग्नि, भरद्वाज, धूम, मौन भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्दन, प्रसिद्ध विशाल, विष्णु, वृद्ध, जर्जर, जय, जङ्गल, पार, पासर, पासधर, पुर महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद र दुर्धर, उग्रशिला, जयशिला र पिङ्गल, अत्रि, ऋभु तथा सण्डीर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि, श्वेताश्वर अनि आद्य शरभङ्ग, पृथुश्रवा आदि यिनीहरू आफ्ना शिष्यहरूले सहित भएका ब्रह्मको ध्यानमा लीन रहने वेद र वेदका अङ्गहरूमा पार भए पाएका संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तयार रहने एवं श्रौत वैदिक स्मार्त स्मृतिकथित कर्म गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने उद्देश्य इच्छाले सुतजी पनि आफ्नो आश्रम कुटीबाट निस्किए र पृथ्वीमा घुम्दै घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरू आएलाई भेला भएको देखे। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्त रमाउँदै जहाँ ती मुनीश्वरहरू थिए त्यहाँ गए। तब रातो बोक्रा बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ जानेका, समस्त सुगुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, ऊर्ध्वपुण्ड वैष्णवी ठाडो टीका लाएका, निधारभरि राम भन्ने नामका ठप्पाले शोभिएका, गोपीचन्दनले पाखुराभरि शङ्खचक्रको दिव्य छाप लाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, समस्त शास्त्रहरूको सार रहस्य जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागिरहेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवनमुक्त अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको फन्दाबाट छुटेका, जगतैका गुरु भएका, व्यासको कृपारूपी शक्ति पातालले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने त्यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू धराधुर घोटेर विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा भए। अनि नाना प्रकारका विचित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषिश्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए। ऋषिहरूले भने, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफआफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर यहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसका बाद सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नुभएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोले। फेरि ऋषिहरूले भने, हे सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन्, तीमध्ये कल्याण गर्ने केही सार सार जो छन् जो तपाईको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरो बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन रसादि औषधि जस्तो यो कथाहरूको सार छ, त्यो त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोरेको जोरे गरी भन्न थाल्नुभयो। सुतजीले बताउन थाल्नुभयो, हे समस्त मुनिहरू हो, मैले कहेको सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण दिएँ। तृप्त पारेर अनि पछि समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिनेवाला यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएँ। गङ्गाजीमा पुगेँ। त्यसपछि काशी पुगेर अनि पछि गया गएर पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गएर अनि पछि कृष्ण गएँ। त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रम गएँ। अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, शर्मदा गएँ। त्यसपछि चर्मण्वतीमा नुहाई धुवाई गनी सेतुबन्ध रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरीवन अर्थात् बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र पुगेँ। यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ अनि जङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यहीँ नै देवर्षिहरू पनि आउनुभएको थियो। तीमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जल मात्र आहार गर्ने, कोही पात्र मात्र आहार गर्ने, कोही चाहिँ मांस मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने र कति चाहिँ फिज मात्र आहार गर्ने थिए। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलकले चेहरा छोपिएका, खगाले हाड भएको हाड नदेखिने, सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधूत जस्ता ब्रह्मस्वरूप, थुक्ने बालकहरूले घेरिएका, झिँगाहरूले घेरिएको, हात्ती जस्तै धुलो हातमा लिएका, स्त्रीहरूले घेरिएका, शरीरभर धुलोले घुस्रिएका घुस्रे फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जराकजुरुक उठ्ता भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहेर पश्चातापले पछताउँदा छँदा टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्ना आफ्ना घर जाँदा भए। यता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुरुम्म झुम्मिएर बस्दा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी तब त्यहाँ स्थित ब्रह्माण्डहरूद्वारा गरिएको पूजालाई स्वीकार्दा छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिए। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे सूतागमने शुकदेवाख्याने प्रथमोत्सवः। यसरी चाहिँ प्रथम अध्याय हजुरहरूले श्रवण गर्नुभयो। अब यसै गरी भोलि पनि हामीले दोस्रो अध्याय श्रवण गर्नेछौँ।